म तपाईँलाई आज चाहिँ तिनवटा जब देखाउँछु। एउटा स्टोर पर्सन, एउटा चाहिँ होटलमा छ स्टोर पर्सन, र अर्को चाहिँ यो चाहिँ क्याटरिङ एसिस्टेन्टको लागि क्याटरिङ एसिस्टेन्ट, र अर्को चाहिँ एउटा चाहिँ फोर्कलिफ्ट अपरेटर छ है। र यसको लागि चाहिँ सिधै ल्यापटप स्क्रिनमा जाउँ। साथीहरू, यो हेर्नु त, स्टोर पर्सन छ र रोयल मेरिन होटेल भन्ने ठाउँ छ। ल, यो सबै पढ्नु तपाईँले। फुल टाइम भयो भने त फुल टाइम हो। यो डब्लिन आयरल्यान्ड भन्ने ठाउँ हो। अब स्यालेरीको कुरा गरेको छैन तपाईँले। हेर्नु, this is full time role, only eligible applicant will be consider भनेको छ। तपाईँले चाहिँ के गर्नुपर्छ भने नि, यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। First name, last name, email ID, phone number, location, तपाईँ कहाँ कुन ठाउँ हो, काठमाडौँ हो कि, तर क्यापिटल सिटीहरू लेख्नु होला, अलिक ठुल्ठुला सिटीहरू जुन काठमाडौँ, नेपाल है। सिभी अपलोड गर्नुला। अब do you have a European passport or right to work in Ireland? यहाँ हेर्नु, नो लेख्नु। अनि तँलाई कसरी रिफर गरेको छ भनेर सोधेको छ, नो लेख्नु। अनि कभर नोट भनेको कभर लेटर टाइप गर्नु है त। त्यस्तै अर्को चाहिँ छ प्रोडक्सन फोर्कलिफ्ट अपरेटर। यहाँ एप्लाई गर्नु भने यो खुल्छ है। यहाँनिर यो तपाईँले फर्म फिलमा तपाईँलाई एउटा कुरा देखाउँछु। यहाँ हेर्नु, यो are you able distance भनेको यस भन्नु होइन, अर्को सायद यसमा रहेनछ चाहिँ। Do you have forklift license? तपाईँ छ कि छैन? यो प्रोडक्सन फोर्कलिफ्ट अपरेटरको रूपमा हो। तपाईँ विदेशमा काम गरेको अनुभव छ भने एप्लाई गर्नु होला। अनि कति वर्षको एक्सपिरियन्स छ त्यो लेख्नु होला। तपाईँले नो लेख्नु यसमा है। अनि what are your salary expectation? 30,000 लेख्नु। यो मिनिमम स्यालेरी हो। यहाँ छ, यहाँ देखिन्छ, हेरौँ ल, यहाँ कति छ। What are your salary expectation? You are can align to expectation top in scale really service. यो के हो? स्केल भनेको छ त यो। अनि एलाइन भन्छ, यसमा जिरो हाल्नु ल, जिरो हालिदिनु यसमा। What is notice period भनेको छ। अब कति, एक महिना, 2 महिना, तपाईँ कति हो त्यो हाल्नु होला। अनि फर्म फिलअप गर्नु, first name, last name, email ID, phone number, अनि सिभी अपलोड गर्नु। कुनै एडिसनल फाइल छ, एक्सपिरियन्स लेटरहरू त्यस्तो हाल्नु होला। अनि कभर लेटरलाई टाइप गर्नु होला है त। त्यस्तै अर्को चाहिँ हेर्नु त, क्रू मेम्बर छ। यो चाहिँ हेर्नु त, फुल टाइम क्याटरिङ एसिस्टेन्टको लागि हो त। यो चाहिँ मिथ आयरल्यान्डमा हो। अनि यो सबै पढ्न सक्नुहुन्छ तपाईँले है। यहाँ हेर्नु त, candidate must have fluent in English and be flexible to work in various shift including weekend and weekday. Okay, so तपाईँ चाहिँ इङ्ग्लिस राम्रो हुनुपर्छ। तपाईँले चाहिँ विकडे पनि काम गर्न सक्नुपर्छ, विकेन्डमा पनि काम गर्न सक्नुपर्छ। यो फर्म फिलअप गर्नुपर्छ तपाईँले। यो फर्म फिलअप गर्नु होला। अनि are you available for both evening and weekend? Yes लेख्नु है। Are available for Monday to Sunday? Yes लेख्नु। Have any relevant experience? अब एक्सपिरियन्स चाहिन्छ यसमा। हेर्नु, क्याटरिङ एसिस्टेन्टमा तपाईँले काम विदेशमा अथवा नेपालमा तपाईँले काम गरेको अनुभव हुनुपर्छ। यहाँ लेख्नुपर्छ yes. Are available full time? Yes लेख्नु। अनि चाहिँ कभर नोट लेख्नु। तपाईँलाई यहाँ कसरी रिफर गरेको छ, नो लेख्नु। अनि कभर नोटमा चाहिँ कभर लेटर टाइप गर्नु अनि एप्लाई गर्नु। 1, 2, 3, यो सबै जहिले भिडियोको डिस्क्रिप्सनमा मैले लिङ्क छोडेको हुन्छु है त। र साथीहरू, यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।